लोकतन्त्र सुदृढीकरण, सुशासन प्रवर्धन तथा भ्रष्टाचार मुक्त समाज निर्माणका लागि फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अत्यन्त महत्त्वपूर्ण अवसर भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहमा बोल्दै आसन्न निर्वाचनमा सक्रियता र जिम्मेवार भई सहभागी हुन समेत आग्रह। विश्वविद्यालयहरूले विश्व बजारमा खरो उत्रन सक्ने जनशक्ति तयार गर्नुपर्नेमा जोड। समारोहमा पोखरा विश्वविद्यालयबाट 6622 विद्यार्थी दीक्षित। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले बिहिबार राति दाङको तुलसीपुरमा आफ्नो चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाएको घटनाप्रति नेकपा एमालेद्वारा कडा निन्दा। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अपाच्य शब्दसहित नाराबाजी तथा महासचिव शङ्कर पोखरेलको गृह नगरमै रासपाका कार्यकर्ताले गरेको यो शैली राज्य, जनता, लोकतन्त्र र संविधान विरुद्धको अपराधजन्य कार्य भएको टिप्पणी। आफूहरूको धैर्यतालाई कमजोरी नठान्न रासपालाई एमालेको चेतावनी। घटनामा संलग्नहरूलाई कानुनी कारबाही गर्न माग। नेकपा एमालेको झण्डा आफूहरूले नजलाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रश्नोक्ति। दाङको तुलसीपुर बजारमा एक समूहबाट एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको आरोपमा को बारेमा रासपाका सभापति रवि लामिछानेद्वारा खण्डन। रासपाको बढ्दो जनलहरलाई धुमिल बनाउने उद्देश्यले गरिएको दावी गर्दै यसमा पार्टीको कुनै संलग्नता नरहेको स्पष्ट। घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न रासपाको पनि माग। सशस्त्र प्रहरी बल हेडक्वार्टरबाट निर्वाचन सुरक्षार्थ 1600 भन्दा बढी जनशक्ति जिल्लामा खटिए। सशस्त्र प्रहरी मुख्यालय हलचोकबाट शुक्रबार देशका विभिन्न जिल्लामा फौज पठाइएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाद्वारा जानकारी। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरी निर्वाचन क्षेत्रमा परिचालन हुन पनि निर्देशन। आफूलाई संसदबाट निकाले पनि जनताको मनदेखि निकालेर देखाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको चुनौती। दाङको घोराईमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै आफू सुशासनको पक्षमा काम गरिरहेका बेला षड्यन्त्रपूर्वक संसदबाट निकालेको आरोप। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलप्रति लक्षित गर्दै जेल पुर्याउने पात्रहरूलाई फागुन 21 गतेको चुनावबाट नै जवाफ दिने दावी। आसन्न प्रतिनिधि सभा निर्वाचनमा होमिएका मध्ये 41वटा दलले पार्टीको घोषणापत्र निर्वाचन आयोगमा बुझाए। प्रत्यक्षतर्फको 165 निर्वाचन क्षेत्रको सबै मतपत्र छपाई सम्पन्न गरी प्याकिङको काम सकिएको र समानुपातिकतर्फ सुदूरपश्चिम, कर्णाली, कोशी प्रदेशमा ढुवानी गरिसकेको जानकारी। हालसम्म 7वटा राजनीतिक दल र 8867 उम्मेद्वारले निर्वाचन ब्याङ्क खाता खोलेको रिपोर्ट प्राप्त भएको आयोगकी सहप्रवक्ता सीता पुनको भनाई। संसद चलाउने दिन नजिकै जाँदा नयाँ संसद भवन निर्माणलाई तीव्रता दिनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गर्दै निर्वाचनपछि प्रतिनिधि सभा बैठक चल्ने दिनसम्म नयाँ संसद भवनको निर्माण पूरा भई हस्तान्तरण हुनेमा विश्वास व्यक्त। चैत्र 1 गते हस्तान्तरण गर्ने गरी नयाँ संसद भवनको निर्माण कार्य सक्न आफूले निर्देशन दिएको सहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामको भनाई। जनयुद्धको असफलताले जेनजी विद्रोह जन्मिएको नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवको दावी। गृह जिल्ला रोल्पाको सदरमुकाम लेबाङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जनयुद्धको खास प्रस्ताव र नीतिलाई पुष्पकमल दाहाल प्रचण्डले छाडेको आरोप। जनयुद्धले राज्यको माथिल्लो संरचनामा मात्रै परिवर्तन गरेको तर जनजीवनमा ठोस सुधार नल्याएको तर्क। निर्वाचनलाई प्रभावित पार्ने गरी कुनै पनि सर्वेक्षण नगर्न सञ्चारकर्मीहरूलाई कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको आग्रह। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सञ्चार जगतको भूमिका महत्त्वपूर्ण हुने भनाई। फागुन 18 गते राति 12 बजेदेखि शून्य समय मौन अवधि सुरु हुने जानकारी दिँदै मिडियाले आयोगको तेस्रो आँखा बनेर आचार संहिता उल्लङ्घनका घटनालाई निगरानी गर्नुपर्नेमा जोड। समाजमा विद्यमान विभेद र बहिष्करणको अन्त्य हुनुपर्ने मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको भनाई। संविधान जारी भएपछि निर्वाचनको तथ्याङ्क प्रस्तुत गर्दै विगतको तुलनामा समावेशिता मजबुत हुँदै गए पनि पूर्ण समावेशी राज्य संरचना बनि नसकेको तर्क। समावेशिताको सवालमा अझै पनि समाजमा संरचनागत विभेद कायमै रहेकाले सार्वजनिक बहस आवश्यक रहेकोमा जोड। रौतहटको सदरमुकाम गौर नगरपालिका 6 सबगडा गाउँमा दुई समुदायका बीचमा झडप हुँदा तनावग्रस्त। मुस्लिम समुदायको मस्जिदमा रातिको समय नमाज पढिरहेका बेला हिन्दू समुदायको विवाहमा बाजा बजाएको विषयलाई लिएर भनाभन हुँदा झडप भएको प्रहरीद्वारा जानकारी। शुक्रबार बिहानैदेखि दुवै पक्षबाट ढुङ्गा प्रहार भइरहेकाले उक्त क्षेत्रमा बाक्लो सुरक्षाकर्मीको परिचालन गरिएको भनाई।
आफू इमान्दारीपूर्वक देश र जनताका लागि क्रियाशील हुने राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रको भनाई। काठमाडौँको अनामनगर क्षेत्रमा घर दैलो कार्यक्रममा मतदातासँग बोल्दै देशमा धेरै नेताहरूले जनमत प्राप्त गर्न सफल भए पनि देशको अवस्था परिवर्तन हुन नसकेको तर्क। आफूलाई जनताले विश्वास गरे राम्रा बाहेक अन्य कुनै काम नगर्ने प्रतिबद्धता जनाउँदै देशभरिको महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूलाई संसदका माध्यमबाट उजागर गर्ने धारणा। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि कंग्रेस पहिलो पार्टी हुने नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माको दावी। इलाम र पाँचथरको चुनावी सभालाई राखे बजारमा सम्बोधन गर्दै देशलाई निकासा दिनका लागि कंग्रेसले जिम्मेवार पूर्ण नेतृत्व गर्ने भनाई। पहिलो हुने दललाई सरकारको नेतृत्व दिनुपर्ने कंग्रेसको प्रस्ताव रहेको भन्दै दोस्रो र तेस्रो ठूलो दल प्रतिपक्षमा बस्ने गरी प्रस्ताव पेश गर्ने नयाँ ऊर्जा कार्यक्रम लिएर चुनावीमा पार्टी होमिएको उल्लेख। निर्वाचनलाई सफल बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित रहेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। राजनीतिक अस्थिरताको बहसबाट सरकारलाई बाहिर निकाल्नु नै सबैभन्दा ठूलो चुनौती रहेको उल्लेख। निर्वाचनका निम्ति आवश्यक स्रोत साधनको कमी हुन नदिने प्रतिबद्धता व्यक्त। पर्यटनलाई उद्योग सरह सुविधा दिने अघिल्लो सरकारको प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको स्वीकारोक्ति। निर्वाचन नभए देश नयाँ गोलचक्करमा फस्ने आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीको भनाई। विषम परिस्थितिबाट उब्जिएको राजनीतिक कारण देशमा चुनावमा होमिएको भन्दै निर्वाचनले मात्रै देशको संविधानलाई मूल बाटोमा ल्याउने उल्लेख। निर्वाचनलाई स्वच्छ बनाउन आचार संहिता पालना गर्नुपर्नेमा जोड दिँदै संविधानले दिएका अधिकारहरूका रक्षाका लागि आसन्न निर्वाचनलाई सफल बनाउन आग्रह। सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापन विराटनगरको भौतिक पूर्वाधार विकासलाई आफ्नो मुख्य एजेन्डा बनाएको नेपाली कंग्रेसका नेता एवं मोरङ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा उम्मेद्वार शेखर कोइरालाको भनाई। सुकुम्बासी बस्तीका समस्या समाधानका लागि आफूले ठोस पहल गर्ने र यसलाई प्राथमिकतामा राखेको स्पष्ट। सुकुम्बासीहरूलाई कानूनी हैसियत सहित बसोबासको सुनिश्चितता दिन आवश्यक प्रक्रिया अघि बढाउने दावी। अधुरा योजना पूरा गर्न कंग्रेसलाई विजय गराउन मतदाताहरूसँग आग्रह। धरहरा क्षेत्रमा निर्माण भएको संरचनामा सवारी साधन पार्किङ सञ्चालनको व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गर्ने। धरहराको बाहिरी संरचनाका सम्बन्धमा आवश्यक र उपयुक्त कार्य गर्न काठमाडौँ महानगरलाई जिम्मा दिने निर्णय भएको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलद्वारा जानकारी। सुन्धराको बाहिरी स्वरूपको व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गर्ने गरी सहमति भएको भन्दै यसको सम्पूर्ण आर्थिक दायित्व महानगरले लिने सहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङ्नाको भनाई। मिथिलाको माध्यमिक परिक्रमाको धार्मिक लस्कर शुक्रबार बिहान महोत्तरीको जलेश्वर आइपुग्दा स्थानीयद्वारा भव्य स्वागत। शनिबार परिक्रमाको लस्कर महोत्तरीको मडै, ध्रुवकुण्ड, कञ्चनवन, धनुषाको पर्वता, धनुषा धाम औरै हुँदै पुनः जनकपुर फर्केर अन्तर्गृह परिक्रमा सम्पन्न हुने। फागुन शुक्ल प्रतिपदादेखि प्रारम्भ हुने यो धर्म यात्रा 15 दिनभित्र जनकपुर पुगेर होली खेलेर फागु पूर्णिमाको दिन समाप्त हुने परम्परा। यसमा भाग लिँदा मन, वचन र कर्मले भएका पाप तथा अन्याय नष्ट हुने र मनोकामना पूरा हुने धार्मिक मान्यता। इन्डोनेसिया सहित मोरक्को, काजाकिस्तान, कोसोभो र अल्बानियाले गाजामा सेना पठाउने। युद्धग्रस्त प्यालेस्टाइनी क्षेत्रमा शान्ति कायम गर्न योजनाबद्ध 8000 सेनाका कर्मचारीहरू योगदान गर्ने इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोको घोषणा। गाजापट्टीमा हमाससँगको तथाकथित युद्धविरामको महिनौ बितिसक्दा पनि इजरायलले जारी राखेको आक्रमणमा चिन्ता व्यक्त। यस अवधिमा 600 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको भन्दै सुरक्षाको ग्यारेन्टी दिन अपिल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा पनि गाजामा अर्बौं डलरको सहायता दिने उद्घोष। राष्ट्रिय बास्केटबल लिग यही फागुनको अन्तिम सातादेखि काठमाडौँमा हुने। फागुन 26 चैत्र 28 गतेसम्म दशरथ रङ्गशालाको कभर्ड हलमा राष्ट्रिय बास्केटबल लिग आयोजना हुने। प्रतियोगितामा 8 टोलीको सहभागिता रहने। प्रतियोगिताको विजेता टिम साबा च्याम्पियनसिप खेल्न जाने नेपाल बास्केटबल संघद्वारा जानकारी। पोखरामा जारी 25औं आहारा र पोखरा गोल्ड कपको फाइनलमा सहारा क्लब र जावलाखेल भिड्ने। पोखरा रङ्गशालामा शनिबार दिउँसो 2 बजेबाट सुरु हुने खेलमा सहारा क्लब र जावलाखेल उपाधिका लागि भिड्ने। 12 वर्षपछि फाइनल पुगेको सहारा र जावलाखेल नै उपाधि हात पार्ने दौमा गोल्ड कपको विजेताले 14 लाख र उपविजेताले 7,01,000 रुपियाँ पाउने।